साथीहरू, एक ट्रिप अब आज लोकल गरिन्छ, त्यसपछि भोलि अझै एक ट्रिप हल्का हुन्छ। हाम्रो नम्बर चाहिँ पर्सिको मात्र रहेको छ साथीहरू होइन। अब के गर्नु, घर बसेर पनि केही छैन, त्यही भएर चाहिँ लोकल सिमेन्टी लिनको लागि चाहिँ हामी सर्वोत्तम फ्याक्ट्रीमा आइपुगिसकेका छौँ। साथीहरूले चाहिँ के कसरी गाडीहरूलाई चलाइरहनु भएको छ, लोकल सोकल खोज्दै चलाउने, अब के गर्ने, घर बस्नुभन्दा अलिअलि भए पनि हुन्छ। अहिले चाहिँ हामी सर्वोत्तम सिमेन्टमा जाँदैछौँ। भाइ यसो अगाडि देखाइदिउ त। यो बाटो चाहिँ हाम्रो सर्वोत्तम सिमेन्ट फ्याक्ट्री जाने बाटो साथीहरू। बनकटीदेखि, सुनौलदेखि थोरै अगाडि बनकटीदेखि हाम्रो चाहिँ उत्तरतर्फ लाग्नुपर्छ सर्वोत्तम सिमेन्ट फ्याक्ट्रीमा जानको लागि चाहिँ। अनि यहाँ चाहिँ हाम्रो क्लिङ्कर, त्यसपछि सिमेन्टी दुइटै उत्पादन गर्छ होइन। आजको दिन चाहिँ अब हामीले लोकल सिमेन्ट लोड गरेर फेरि झारेर चाहिँ भोलि एक दिन अब हेरौँ के हुन्छ, लोकल पाइयो भने फेरि भोलि पनि लोड गरिन्छ होइन। पाइएन भने चाहिँ भोलि एक दिन बसेर त्यसपछि पर्सि आफ्नै नम्बरमा हामीले चाहिँ लोड गर्नुपर्छ। अब भाडा चाहिँ बढ्ने सम्भावना एकदम बढी मात्रामा रहेको छ साथीहरू होइन। कता कतिको अब वीरगन्जतिर के भाडामा लोड भइरहेको छ कमेन्ट चाहिँ गर्नु होला होइन। साथीहरूले गाडीहरूलाई के कसरी सञ्चालन गरिरहनु भएको छ त्यो पनि भन्नु होला। अनि भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नु नभुल्नु साथीहरू। हामी जाँदैछौँ अब सिमेन्ट फ्याक्ट्रीमा। त्यसपछि गएर सिमेन्ट फ्याक्ट्री पनि अलिअलि मैले यहाँको लोडिङ पोइन्टदेखि लिएर फ्याक्ट्रीको अलिकति भिडियो चाहिँ बनाउँछु। भिडियोमा चाहिँ बनिरहनु होला साथीहरू होइन। खानासाना खाएर चाहिँ हामी घरबाट हिँडिसक्यौँ। हिँडेर अब फ्याक्ट्रीमा छेउछाउ पुग्न। अब हल्टेज भएपछि घरमा बस्न पनि अलिक बोरै लाग्ने हुन्छ साथीहरू होइन। के गर्ने अब, काम खासै थिएन, काम पनि घरमा पनि त्यति अब खेतीबारीको काम पनि खासै भएको छैन, गोरुहरू छर्किएको छ होइन। हिँडिरहेको बानी ह्याबिट हुँदाखेरि चाहिँ घरमा बस्दा अलिकति असजिलो होइन, अब टाइम पास गर्न अलिक गाह्रो भए पनि घर बसी फ्यामिलीसँग चाहिँ अलिकति हुन्छ, तैपनि हिँडिरहेको बानी हुँदाखेरि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। सो हामी चाहिँ जङ्गलै जङ्गलको बाटो जाँदैछौँ है। भाइ पनि घर गएको थियो, अनि मैले अघि मात्रै भाइलाई बोलाएँ, के छ भाइ? ठिक छ नि होइन? त्यसपछि अब म फ्याक्ट्रीमा पुगेपछि चाहिँ फ्याक्ट्रीको हल्का फुल्की देखाउँछु साथीहरू है। आइपुगिसकेका छौँ। सो फाइनली साथीहरू, अहिले चाहिँ हामी सर्वोत्तम सिमेन्ट फ्याक्ट्रीमा आइपुगिसकेका छौँ है। अनि अब म चाहिँ भाइलाई त्यहाँ लोडिङ स्लिप लिनको लागि चाहिँ पठाउँछु। त्यहाँ जाउँ होइन गेटमा, लक्ष्मी ट्रेडर्सको 500 बोरा भन है, लक्ष्मी ट्रेडर्स है, नबिर्स, लक्ष्मी ट्रेडर्सको 500 बोरा भन। सो भाइलाई पनि मैले अब पठाइसकेको छु। अनि यहाँ जति पनि तपाईँहरूले गाडीहरू देख्नु भएको छ, बाहिर भएको गाडी चाहिँ लोडिङ स्लिप नपाएको गाडीहरू मात्रै बाहिर राख्ने गरिन्छ होइन। लोडिङ स्लिप भएको गाडीहरू चाहिँ भित्र छिरिहाल्छन् नै। त्यसपछि अब भाइ पनि जाँदा भाइलाई मैले पठाइसकेको छु। हाम्रो अर्डर चाहिँ पास भइसकेको छ। अब के छ, अब यहाँ चाहिँ अर्डर झारेको छ कि छैन, अनि भाइले बोलाएपछि अब ओके छ भने हामी पनि भित्र छिर्छौँ ट्याक्क। अनि त्यसपछि भित्रको प्राङ्गण पनि के कस्तो छ भनेर मैले देखाउने छु साथीहरू होइन। सो हेर्दै गर्नुहोला, भिडियो चाहिँ बनिरहन्छ। साथीहरू, हाम्रो लोडिङ स्लिप पनि आइसकेको छ, 500 बोरा होइन, पिपिसी सिमेन्ट रहेको छ। अब हामी चाहिँ यहाँबाट भित्र जान्छौँ। हाय हाय, गाडी कतिको छ भित्र हेर न हौ। यो चाहिँ देख्न सक्नुहुन्छ सिमेन्ट फ्याक्ट्री हाम्रो होइन। हामी यहाँबाट भित्र छिरिसकेका छौँ। यो दिन पर्छ र हजुरलाई लोडिङ स्लिप दिनु पर्छ र? यहीँ छ। हामी चाहिँ भित्र छिरिसकेको छ। गाडी चाहिँ एकदम कम मात्रामा छ।
बाटो कुन हो, उतापट्टि हो कि कुनमा हो? यसमै हो। म पनि कन्फ्युज भएँ क्या फेरि। लौ, सायद यहाँ चाहिँ हाम्रो छिटै नै हुन्छ जस्तो छ। यहाँ चाहिँ अब आएपा। अब मेरो गाडी चाहिँ यहाँ काँटा भइरहेको छ। त्यसपछि गाडी त खासै छ जस्तो चाहिँ मलाई लागिरहेन। अब चाँडै नै लोड हुन्छ अनि त्यसपछि गइन्छ, नजिकै हो फ्याक्ट्री पनि घरदेखि होइन। त्यसपछि हामी अब भोलिको लागि के छ भन्ने कुरो चाहिँ भोलि नै थाहा हुन्छ होइन। यो चाहिँ हाम्रो क्लिङ्कर साइड गरेर राखेको वा। सो साथीहरू, अब हाम्रो काँटा पनि, गाडी काँटा पनि भइसकेको छ। त्यसपछि हामी अब लोडिङ पोइन्टतिर जान्छौँ। समाति लाख अहिले एउटा मैले भन्छु त्यहीँ लगिदिने। लोडिङ पोइन्ट चाहिँ हाम्रो यतातिर छ है। अलि अब 2-3 घन्टामा चाहिँ सायद लोड हुन सक्छ। गाडी खासै छैन, नम्बर सिस्टम लागु भएपछि त गाडी कम मात्रामा आएको छ, किनभने टोकन जो जसको छ त्यो मात्रै आउने भयो है। अनि भाडा चाहिँ बढ्ने एकदम सम्भावना रहेको छ साथीहरू। अब मैले चाहिँ गाडी सुन ऊ त्यो देखाउने किन होइन, त्यो थाहा छ नि। ल, यहाँ चाहिँ अहिले लोडिङ पनि सुरु भइरहेको छैन है। अब कतिखेरबाट लोडिङ सुरु हुन्छ थाहा छैन, त्यही भएर चाहिँ गाडीहरू लोडिङ पनि भएको छैन। लोडिङ सुरु भयो भने खासै टाइम चाहिँ लाग्दैन साथीहरू, 1-2 घन्टामा चाहिँ हामी लोड गरेर यहाँबाट चाहिँ है निक्लिन्छौँ। हाम्रो लोडिङ पोइन्ट के भयो? ओ दाइ, यो लोडिङ स्लिप दिने ठाउँ कहाँ हो र? लोडिङ स्लिप दिने ठाउँ छैन मान्छे? मान्छे छैन। भात खान गएको होला, भात खान। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सातवटा गाडीहरू चाहिँ छ लोडिङमा। 1, 2, 3, 4, चारवटा खाना खान गएको अरे होइन? के भयो बाबु?
मान्छे छैन दाइ, यहाँ लोडिङको लागि दिनको लागि आएको, मान्छे रहेनछ यहाँ।
बर्बाद भयो नि त, अब के गर्ने?
खै अब एकछिन कुर्ने त होला नि।
के घरतिर फर्किने हो र?
कहाँ फर्किने घरतिर लोड।
अनि भन्ने हो भने भन है न त, घरतिर फर्किने हो त। लफडा हामी भुल्ने होइन नि फेरि। यहाँ चाहिँ कोही पनि नभएको अवस्था। सो साथीहरू, अब चाहिँ हामी गएर एकछिन गाडीमा गएर आराम गर्ने प्रक्रिया चाहिँ गर्नुपर्ने हुन्छ। अन्त हामी टोइलेट पनि जाउँ। सो फाइनली साथीहरू, अहिले चाहिँ हाम्रो गाडी लोड भइसकेको छ। 2 घन्टा चाहिँ वेट गर्नु पऱ्यो, किनभने गाडी कम आएको कारणले गर्दाखेरि चाहिँ लोडिङ भइरहेको थिएन। त्यसपछि अहिले चाहिँ गाडी पर्याप्त मात्रामा आइपुगिसकेको छ अनि अब लोडिङ पनि भइरहेको छ। त्यसपछि फेरि हामी टु गएर आज खाली गरेर चाहिँ अब तिरपाल लगाइएको छैन होइन, तिरपाल लाउनु पर्छ कि के गर्नुपर्छ त्यो चाहिँ अहिले काँटा गरिसकेपछि यसो सोध्नु पर्ला। अनि लाउनै पर्छ भने चाहिँ लाउनै पर्ने हुन्छ, नत्र भने चाहिँ। सो अब मैले अलिकति लोडिङ पोइन्टतिर पनि गएर अलिकति मात्रामा देखाउँछु। भ्याइयो? भ्याइयो? भ्याइयो?
साथीहरू, हामी चाहिँ लोड गरेर अहिले अब घरतर्फ लागिसकेका छौँ। अनि अब धेरै टाढो छैन, 1 घन्टामा चाहिँ हामी घरमा पुगिन्छ है। लोड पनि चाँडै भयो। अब गएर खाली गर्ने कार्यक्रम हुन्छ। नम्बर सिस्टम के हो भन्ने कुरो अझै राम्रोसँग क्लियरै भएको छैन साथीहरू। खै भोलि लोड गर्ने कि के गर्ने भन्ने कुरोले चाहिँ एकदम अन्यलै भएको छ। अरू गाडीहरू लोड गरेर हिँडेछन् जस्तो नि लाग्छ। अब के हो के हो, एक दुईवटा गाडीलाई चाहिँ सोद्धाखेरिमा टोकन अहिलेसम्म काटेको छैन, अब आज गएर के हुन्छ भन्ने जस्तो कुरो गरिरहेको थिएँ। जाम आज चाहिँ खाली गरौँ, आजको दिन त त्यसै गयो होइन। अनि भोलि चाहिँ हामी जसरी पनि लोड गर्नुपर्ने अवस्था छ जस्तो लाग्छ। किनभने 2 दिन भइसकेको छ लोड नगरेको पनि होइन। सो साथीहरू, भिडियो मैले छोटो मिठो बनाएको थिएँ, हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। अनि अब रह्यो त्यही अहिलेको सिन्डिकेटको भयो होइन। सिन्डिकेट कता कता लागु भएको छ, के कस्ता कस्तो तरिकाले चाहिँ लागु भएको छ नम्बर सिस्टम भन्ने कुरो पछि होइन बताउँथेँ। अपडेट चाहिँ अब दिनु होला, कमेन्ट गर्नु होला। यति भन्दै मैले अब भिडियो धेरै लामो गरिनँ होइन। भिडियोलाई चाहिँ सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट पनि गर्न नभुल्नु होला, सक्नुहुन्छ सेयर पनि गरिदिनु होला साथीहरू। यति भन्दै मैले भिडियो चाहिँ अन्त्य गरेँ है त। ल बाई गरिदेऊ बाबा।